K Creation presents.
के क्रिएसनमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज म यहाँ सर्वनाम थिएटरमा आइपुगेको छु र यो सर्वनाम नामै काफी छ, किनकि नाटकका सबै सर्वै सर्व चिजहरू यहाँ आउने गर्दछ। राम्रा राम्रा नाटकहरू पस्किने एउटा थिएटरमा छु। यतिखेर मसँग हुनुहुन्छ जिउँदो आकाश नाटकका लेखक
प्रसाद पाण्डे।
चन्द्रप्रसाद पाण्डे, त्यस्तै गरी डाइरेक्टर हुनुहुन्छ रोशन मेहता र कलाकार हुनुहुन्छ अनिल सुब्बा। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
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 अनिलजी, जस्तो मैले त अगाडि नाटक पनि हेरेको छु होइन, तपाईँको अभिनय एकदमै बुलन्द छ। मेरो यो शरीरमा काँडाहरू पनि उम्रिरहेको थियो तपाईँको अभिनय हेरेर होइन। यत्रो इनर्जी कहाँबाट बटुल्नुहुन्छ?
खै बाहिर बसेर सोच्दाखेरि चाहिँ कसरी हुन्छ होला जस्तो हुन्छ। स्टेजमा आइसके पछाडि यो एक खालको स्टेजको जादु पनि हो। यहाँभित्र आइसके पछाडि के गर के मरको अवस्था हुन्छ। अब त्यो अवस्थामा आइसके पछाडि केही न केही त गर्नुपर्छ, त्यतिकै आउँछ एनर्जी त।
विशेष जिउँदो आकाश यो तेस्रो लिङ्गीसँग आधारित नाटक पनि रहेको छ। यो इनर्जी बटुल्नको लागि एउटै व्यक्तिले धेरैवटा क्यारेक्टर निर्वाह गर्नको लागि निकै नै पावर पनि चाहिन्छ है,
त्यो त परिहाल्यो,
बटुल्नु भएको छ।
बटुल्नु पऱ्यो नि त्यो त, त्योभन्दा अर्को कुनै अप्सनै छैन।
चन्द्रजी, कसरी कन्सेप्ट आयो यो जिउँदो आकाश नाटक, कसरी लेख्न सम्भव भयो र कसरी कन्सेप्ट आएको थियो तपाईँ?
यसको लागि सानो प्रसङ्ग छ। हाम्रो आरके मेहता रोशन भाइले एउटा किन म यस्तो भन्ने एउटा नाटकमा तेस्रो लिङ्गीको भूमिका निर्वाह गर्दाखेरि उहाँले काम गर्दै जाँदाखेरि यो विषयमा काम गर्न पाए मजा हुन्थ्यो होइन भन्ने खालको भयो। त्यसपछि उहाँले प्रस्ताव राख्नुभयो अनि त्यसपछि उहाँले के भन्नुभयो भने सोलो पर्फर्मेन्स गर्ने, म आफै खेल्छु, म आफैले निर्देशन गर्छु भन्ने खालको भयो। त्यसपछि म रिसर्च गर्न गएँ, ब्लू डायमन्ड सोसाइटीमा गएँ, केही प्रतिनिधि पात्रहरूलाई छनौट गरेँ। त्यसपछि उहाँको कथामा आफ्नो कथा पनि मिल्छ, सत्य त एउटै हो, प्रकृति त एउटै हो। अनि त्यसपछि आफ्नो कल्पनाको सहाराले खेसरा बनाउँदै गएँ। भाइ इटालीमा पढ्नु भएको थियो त्यति बेला। अनि त्यसपछि अन्तर्क्रियाहरू चलिरह्यो, यसलाई यसरी लाने, यसलाई यसरी लाने भन्ने भयो। अनि त्यसपछि लगभग हाम्रो यो सुरु लेखनको सुरु भइसकेपछि लगभग 5-7 महिना 8-9 महिना जतिमा उहाँले नै आफूले आफूलाई निर्देशन गर्नुभयो, खेलाउनु भयो। अनि त्यो चरीकोटमा त्यो देखाइयो। त्यसपछि अब यसलाई अझै मजाले एउटा व्यक्तिले आफूले आफूलाई निर्देशन गर्दा गाह्रो हुन्छ भनिसकेपछि उपयुक्त पात्र को छ त भनेर हामी दुईजनाको बिचमा मन्थन भयो। त्यसपछि अनिल सुब्बा भन्ने खालको अटली भित्रबाट आयो अनि यहाँसम्मको यात्रा छ।
रोशनजी, जस्तो डाइरेक्सन गर्नु गाह्रो रहेछ कि अभिनय गर्नु? अब सिकेको मान्छे होइन,
सिकेको भन्नाले पनि म अहिले सिकिरहेको छु, म पनि स्टुडेन्ट हो होइन। दुइटै कुरा आफ्नो ठाउँमा चाहिँ गाह्रै हुन्छ। जस्तो कि डाइरेक्सनको पार्टमा हेऱ्यो भने सबै क्यारेक्टरलाई एनालाइज गर्नुपर्ने हुन्छ। आफू चाहिँ टपमा बसेर चाहिँ सबै क्यारेक्टरलाई हेर्नुपर्ने हुन्छ, कुन कहाँ के कस्तो भइरहेछ। ओभरअल पनि सेटदेखि लिएर लाइट, म्युजिक, एभ्रिथिङ, कस्ट्युम सबै चाहिँ डाइरेक्सनको पार्टमा आउँछ। त्यो भएर चाहिँ एज एन एक्टर गर्दाखेरि त्यति चाहिँ गाह्रो नहोला होइन, तर डाइरेक्सन गर्दाखेरि धेरै गाह्रो हुन्छ,
धेरै गाह्रो छ।
धेरै धेरै गाह्रो,
त्यही माथि कलाकारले राम्रो अभिनय गर्दैन भने अझै पीडा हुन्छ होला।
एकदम एकदम तनावै हुन्छ। तर अनिल भनेको कस्तो मान्छे हो भन्दाखेरि ऊ चाहिँ एकदम मेहनत गर्ने, क्यारेक्टर एनालाइज गर्ने होइन।
त्यो त छैन अनिलजीमा, त्यो देखिएको छ।
ऊ आफू पनि हिँड्दाखेरि जस्तो कि यो थर्ड जेन्डरको क्यारेक्टर गर्दाखेरि रत्न पार्क जाने, ब्लू डायमन्ड जाने होइन, मतलब रिसर्च गरिराख्ने, युट्युब हेर्ने, ऊ चाहिँ आफूमा चाहिँ त्यो क्यारेक्टर ल्याउन चाहिँ खोज्छ। अरू पनि नाटक गर्दाखेरि, नाटकहरू हेर्दाखेरि हेर्नुहुन्छ भने त्यहाँ पनि धेरै उसले मिहिनेत गरेको छ। जस्तो कि पुरानो हरियो हरियो ढुङ्गामा अनि अरू देउराली रुन्छ। अनि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि अनिल यस्तो व्यक्ति हो, उसले चाहिँ मेहनत गर्नको लागि कन्जुसाइ गर्दैन, एकदम मेहनत गर्छ।
अनुशासित कलाकार हो।
अब यो अलिकति थिएटर ड्रामा फेस्टिभल बारेमा वर्ल्ड वाइड हुँदैछ होइन, यसको चाहिँ एउटा नेपालको प्रतिनिधित्व गरेर डाँफे थिएटरको प्रस्तुति रहेको यो चलचित्र जिउँदो आकाश छोटो समयमा यति राम्रो प्रगति लिएर जाँदै हुनुहुन्छ। रोशनजीबाटै सोध्न चाहन्छु, यो सोहरू कहाँ कहाँ हुँदैछ जिउँदो आकाशको?
जिउँदो आकाशको चाहिँ इन्डियामा चाहिँ गुवाहाटीमा एउटा सो हुन्छ 12 मार्चमा, अनि न्यु दिल्लीको अभिमञ्च, नेसनल स्कुल ड्रामाको अभिमञ्चमा चाहिँ 14 मार्चमा चाहिँ हुनेवाला छ यो जिउँदो आकाश।
भनेपछि नेपालको प्रतिनिधित्व गरेर एउटा नाटक लिएर जाँदै हुनुहुन्छ, त्यही पनि यस्तो राम्रो सब्जेक्ट बोकेर होइन, केही अपेक्षा राख्नु भएको छ त्यहाँबाट?
अपेक्षा भन्नाले पनि हामीले जे काम गरेको छौँ हामी त्यो पस्किनको लागि हामी गइरहेका छौँ। जस्तो कि कतिपय मान्छेहरू एप्रिसिएट नगर्ला, कतिपय के गर्ला, तर हाम्रो काम चाहिँ हामी जस्तो कि हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ देखाइसकेका छौँ, उहाँहरूले धेरै राम्रो रेस्पोन्स दिनुभएको छ। र हामी एनएसडी मात्र, थिएटर ओलम्पिक मात्र होइन, हामी धेरै ठाउँमा पनि वर्ल्ड वाइड नै जाने हाम्रो प्लानिङ भइरहेछ र एउटा यो चाहिँ पहिलो चरण हो कि हामी इन्डिया जाँदैछौँ।
चन्द्रजी, तपाईँले लेख्नुभएको यो नाटक होइन, सम्भवतः नेपालको प्रतिनिधित्व गरेर जाने एउटा नाटकमा परेको छ यो होइन, कस्तो लागिरहेछ?
मलाई त खुसीको सीमा नै छैन, किनभने आफूले जुन मेहनत गरियो, मेहनतको फल अरूले मन पराइदिनु भयो भने त्यही नै सबसे बडा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा अब एउटा किसिम के पनि हो भन्दाखेरि नेपालको प्रतिनिधित्व गर्दै जाँदै पनि छ र मलाई के पनि गर्व लागेको छ, हामी यो टिमलाई के पनि गर्व लागेको छ भने यो इस्युमाथि कम नाटकहरू, कम कामहरू भइरहेको हुन्छ कलामा, त्यसमा पनि नेपालमा पहिलोपल्ट लेखिएको र यसरी नियमित मञ्चन भएको यो पहिलो नाटक हो र हामी यसरी अगाडि बढेको एउटा फरक धारको नाटक भएको कारणले गर्दा एक किसिमले एकदमै गर्वानुभूति भएको छ।
त्यो समाजले हेर्ने दृष्टिकोण होइन, तेस्रो लिङ्गीहरूलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ जिउँदो आकाश हेरेपछि टोटल्ली तिनीहरूको माइन्ड चेन्ज हुन्छ होइन। कतिजनाले भनेको थियो ओहो यस्तो होइन रहेछ भनेको पनि सुनेको छु होइन। त्यो चाहिँ एज अ प्रतिनिधिको हिसाबले एउटा समाज बदल्नको लागि कोसिस गर्नुभयो या त सक्सेस हुनुभयो?
मलाई लाग्छ यो हाम्रो सुरुवात हो, किन भन्दा हामीले त्यही हो, अब एउटा मान्छेले अर्को मान्छेलाई बुझ्न सक्दैनौँ होइन, तेस्रो लिङ्गी, छक्का, हिजडा यस्ता शब्दहरू प्रयोग गर्छौँ। हामी जस्तै हो पनि, हामी पनि बन्न सक्छौँ, हाम्रो सन्तान दर सन्तान पनि बन्न सक्छ, जो पनि बन्न सक्छ। एउटा व्यक्ति एउटामा एउटा अर्को फरक निस्क्यो भने त्यसलाई अर्कै तरिकाले हेर्ने त मानवीय गुण होइन। त्यस कारणले गर्दा यो जिउँदो आकाश नाटक एउटा कोसे ढुङ्गाको रूपमा यो आम समुदायको लागि, यो जुन तेस्रो लिङ्गी छ, अल्पसङ्ख्यक भन्छौँ, नेपालमा लगभग 10% भनेको 6-7 लाख 8 लाखको हाराहारीमा छन्, हिडनमा बसिरहेका छन्। त्यस कारणले गर्दा उहाँहरूप्रति हेर्ने दृष्टिकोण एउटा समान खालको हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र जति पनि दर्शकहरूले हेर्नुभयो उहाँहरू बाहिर निस्किसकेपछि पहिला हेर्ने मानसिकतामा हाम्रो परिवर्तन आएको छ भन्नुभएको छ। यही नै हाम्रो सफलताको कडी हो।
अनिलजी, जस्तो नेपालको प्रतिनिधित्व गरेर कलाकार, एज अ कलाकार सिङ्गल होइन अभिनय लिएर चाहिँ अब इन्डियामा होइन जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एनएसडी भनेको चाहिँ मेरो लागि त एउटा सपना जस्तो हो, जहाँको स्टेजमा हाम्रो सरहरूले पर्फर्म गर्नुभयो अनि त्यहाँनिर गएर नाटक देखाउनु पाउनु यो मेरो लागि त सौभाग्यकै कुरा हो। अनि दाइहरूले जसरी विश्वास गरेर मलाई काम दिनुभयो, थाहा छैन मैले कति काम गरेँ त, अझै कति धेरै गर्नु बाँकी छ। मैले काम गरिरहँदा पनि कति धेरै कुराहरू भेट्छु अनि यो मेरो लागि चाहिँ यो के भन्ने होला यसलाई मलाई भन्नै आएन।
एउटा सुवर्ण अवसर, जुन अवसरमा तपाईँले आफूमा केही छ भनेर देखाउने कोसिस गर्नुभएको छ।
हामीले अलिक फरक इस्युमा काम गरेको छौँ भनेर बाहिर देखाउनु पाउनु ठुलो कुरा हो हाम्रो लागि।
फरक इस्यु र समाज परिवर्तन गर्नको लागि यहाँभित्र यस्ता यस्ता कुराहरू पनि छन् है भनेर त्यो समाजलाई जागृत गर्ने एउटा काम पनि भइरहेछ नि होइन?
अब हामीले थाहा छैन सरको आफ्नो लजिक होला, दाइको आफ्नो होला, तर मैले गरेको कामबाट या यो नाटक हेरेर कमसेकम मान्छेहरूले अब सोचाइ नै परिवर्तन गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, तर एटलिस्ट त्यो इस्युमाथि थोरै मात्र सोचिदिए पनि कमसेकम मान्छेले मान्छेलाई हेर्ने नजर एउटा मानवीयताको नजरले हेऱ्यो भने त्यो ठुलो कुरा हो जस्तो लाग्छ।
त जस्तो अनिलजी त अब एक्टिङ गर्दै गर्दाखेरि लास्टमा गएर इमोसनल पनि हुनुभएको छ है, अलिक त्यो मन थामिँदैन होला होइन? मैले देखिरहेको थिएँ अस्ति मैले हेर्न आउँदाखेरि होइन, अलिकति मन थाम्न गाह्रै हुँदो रहेछ। के त्यो प्रतिनिधित्व पात्र हुँदाखेरि त्यस्तो अनुभव हुँदो रहेछ त?
मलाई एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ। अनि कुनै कुनै बेला त्यो जब एउटा गरिमा गौरवदेखि गरिमा बनिसक्छ अनि उसले भोगेको कुराहरूले चाहिँ अनि त्यो ब्याक स्टोरी पनि आफै बनाउँछौँ अनि त्यो ब्याक स्टोरी जब आफूसँग कनेक्ट भएर बस्छ, एउटा एज अ क्यारेक्टर जब आफूभित्र आउँछ त्यो पछाडि चाहिँ त्यही आफूले बनाएको ब्याक स्टोरी त्यो हो कल्पना हो, तर यति गाह्रो बनाउने क्या, आफ्नो घटना आफूले भोगेको घटनाभन्दा गाह्रो बनाउँछ कुनै कुनै बेला। अनि त्यही भएर त्यो लास्टको इमोसनल सिन पछाडि फर्किन अलिक टाइम लाग्छ।
इलामको चुलाचुलीदेखि सङ्घर्ष गर्दै काठमाडौँसम्म आउनु भएको छ होइन, एउटा उचाइ पाइसक्नु भएको छ। अब फर्दर अनिलको के गर्ने सोच छ एज अ ड्रामामा, सिनेमामा होइन, एज अ कलाकारिता लाइनमा के गर्ने विचार छ?
अब अहिलेसम्म गरेको नाटकै हो, अनि अहिले तत्कालै चाहिँ फिल्म खेल्ने चाहिँ योजना छैन, किनकि कति धेरै कुराहरू सिक्नै बाँकी छ, आँट पनि छैन। अब नाटकै गर्ने हो र अलि राम्रो राम्रो प्रोजेक्टहरू छ, योजनाहरू बन्दैछ, अनि सरहरू हुनुहुन्छ जो विश्वास गरिदिनु भएको छ अहिलेसम्म, यही गर्ने हो, योभन्दा उता त छैन सर।
जस्तो डाँफे थिएटरको आगामी प्रोजेक्टहरूको बारेमा थोरै बहुत जानकारी गराइदिनुहोस् हाम्रो दर्शकहरूलाई। अब डाँफे थिएटरले के के गर्दैछ होइन, अब आगामी दिनमा यो थिएटरबाट आउने नाटकहरू कस्ता कस्ता आउँदैछन्, कस्ता मञ्चन हुँदैछन्, एज अ ग्लोबल थिएटर एउटा मेला, कुम्भ मेला भनौँ न, त्यो मेलामा त तपाईँहरूको नाटक छोटो समय पर्न सफल भएको छ। आगामी दिनमा कस्ता नाटकहरू आउँदैछन् चन्द्रजी?
मलाई लाग्छ हामीले विशेष गरेर त्यही हो, अब नाटक गर्ने हो, रङ्गकर्मी हाम्रो आरके मेहताले भने जस्तो विभिन्न इस्युमाथि हामीले काम गर्छौँ। विशेष गरेर मलाई लाग्छ के भन्दा हामी सीमान्तकृत विषयलाई अझै उठान गरेर त्यस्तो खालको सब्जेक्टमा काम गरेर अगाडि बढ्ने कि भन्ने खालको छ। हेरौँ के हुन्छ।
जस्तो रोशनजी त अब तराईको भेगबाट होइन, त्यो समुदायभित्रबाट पर्नु भएको छ, त्यहाँभित्र पनि धेरै कुराहरू छन् होला होइन, त्यो समुदायमा पनि धेरै कुराहरू जुन समाजले बुझेको छैन होला, बाहिर ल्याउन आवश्यक पनि छ होला, अनि यस्ता नाटकहरू चाहिँ गर्न इच्छुक हुनुहुन्छ हुनुहुन्न?
म चाहिँ मेरो पर्सनल्ली होइन, म चाहिँ धेरै नाटक चाहिँ इस्युमा नै गर्न रुचाउने मान्छे हो। एउटा विराटनगरमा एउटा नाटक छ, अब त्यो चाहिँ म गर्छु होला, सुकुमासी रिक्सावाला भन्ने छ होइन, त्यो चाहिँ सुकुमासीको लाइफ स्टोरी हो, एउटा प्रतिनिधि पात्र, त्यो पनि गर्छु। र अझै पनि रिसर्च गर्ने पनि धेरै त्यस्तो इस्युजहरू छ, धेरै घटनाहरू छ, त्यसलाई पनि हामी अब निकाल्ने खोजिरहेका छौँ होइन। र अब डाँफे थिएटरले चाहिँ अर्को प्रोडक्सन गर्दैछ महाशक्ति, जुन चाहिँ एउटा नेवारे समुदायको चाहिँ नाटक हो, त्यो चाहिँ मैले नै डाइरेक्सन गर्दैछु, जन्द दाइले लेख्नु भएको छ, त्यसमा पनि 8-9 महिना लगाएर नै रिसर्च गरेर नै लेख्नु भएको छ। सेमी फाइनल ड्राफ्ट भइसकेको छ, अब फाइनल हामी चाहिँ बसेर चाहिँ हाम्रो टिम बसेर चाहिँ त्यसलाई फाइनल गरिसकेपछि हामी डेट पनि भन्छौँ कहिलेदेखि हामी नाटक गर्छौँ भनेर। त्यो चाहिँ
आगामी दिनमा डाँफे थिएटरले गरेका नाटकहरू विश्व सामु फैलिँदै जाउन् होइन, जहाँ नेपालको प्रतिनिधित्व गरेर एउटा राम्रो इस्युलाई छनौट गरेर लिएर गएर नेपालको नाम र नेपालको प्रतिनिधित्व गरेर आफ्नो नाम अनि त्यस्तै गरी जस्तो रोशन भन्ने नाम छ त्यस्तै रोशन होइन आओस् होइन, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
Thank you. अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो डाँफे थिएटरले वर्कसप पनि गर्छ होइन, फिजिकल थिएटर जुन चाहिँ नेपालमा धेरै कमै हुन्छ। म चाहिँ इटालीबाट चाहिँ फिजिकल थिएटरमै कोर्स गरेर आएको छु, त्यो भएर चाहिँ अब यदि कोही कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो डाँफे थिएटरको पेज छ, लाइक गरिदिनु होला, अनि हामी कहिलेदेखि कोर्स गर्छौँ त्यो पनि हामी डिटेलमा त्यहीँ राख्छौँ। Thank you.
चन्द्रजी के भन्नु?
हामीलाई अहिलेसम्म माया गरिदिनु भएको छ जिउँदो आकाशलाई, डाँफे थिएटरलाई, अब पनि माया गरिदिनु होला, हाम्रा कमी कमजोरीहरू औल्याइदिनु होला, त्यही भन्न चाहन्छु।
नाटक कहिलेसम्म छ यो नाटक? जस्तो अब तपाईँले त भन्नु पनि पर्ने हुन्छ होइन, यहाँ यहाँ जाँदैछ होइन, अब फेरि आगामी दिनका कुराहरू बारेमा विस्तृत रूपमा बताइदिनुहोस्।
मलाई के लाग्छ भने अहिले त यो हाम्रो यो डाँफे थिएटरको दोस्रो चरणको पहिलो प्रस्तुति हो। यो 11 गतेदेखि 19 गतेसम्म मञ्चन हुँदैछ। कृपया दर्शकहरू आइदिनु होला समय पारेर। यो सर्वनाम थिएटर कालिका स्थान। अनि त्यसपछि डाँफे थिएटर पेज पनि अब लाइक गर्नुहोला, हेर्नुहोला, त्यहाँ इन्फर्मेसनहरू हामीले राख्छौँ। के छ भन्दाखेरि अब यो हामी इन्डियाबाट आइसकेपछि एउटा यो जिउँदो आकाशको एउटा विशेषाङ्क पनि निकाल्ने कुरा छ होइन। हाम्रो अनुभूतिहरू, हाम्रा दर्शकहरूको अनि कलाकारहरूको, हाम्रो 13 जनाको टिम जाँदैछ, 13 जनाको टिमले पनि आफ्नो अनुभूतिहरू लेख्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अब हामीलाई माया गरिदिनु होला, त्यति भन्न चाहन्छु।
अनुजी?
मेरो त के भन्नु, नेपाली नाटक हेरिदिनुहोस्, नेपाली होइन जुनै पनि नाटक हेरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, यति नै हो।